लिखु तामाकोशी 2 बाटै हुनुहुन्छ अनिल राउत, उहाँलाई पनि अघि आइदिन म हार्दिक अनुरोध गर्दछु। अनिल राउत। यसै गरी पूर्व नेपाली सेनाका अवकाश उपसेनानी केदार बस्नेत हुनुहुन्छ, उहाँ लिखु तामाकोशी 4बाट, उहाँलाई पनि अघि आएर यहाँ समाहित हुन म हार्दिक अनुरोध गर्दछु। केदार बस्नेत। यसै गरी लिखु तामाकोशी 2 बाटै हुनुहुन्छ उद्धव बर्देवा। लिखु तामाकोशी 2 बाटै हुनुहुन्छ उद्धव बर्देवा। सबैले ताली चाहिँ बजाइदिनु होला ल। यसै गरी लिखु तामाकोशी 3बाट हुनुहुन्छ नवराज कार्की, नवराज कार्की सर पनि अघि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 3बाटै कुलबहादुर श्रेष्ठ हुनुहुन्छ, उहाँलाई नै अघि आइदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी कल्पना खड्का हुनुहुन्छ लिखु तामाकोशी 3बाटै, उहाँलाई नै म अघि आइदिन अनुरोध गर्दछु। मैले नाम लिइरहेको छु, तपाईँहरू अघि आइदिनु होला। नवराज कार्की, कुलबहादुर श्रेष्ठ, कृष्णबहादुर श्रेष्ठ, कल्पना खड्का। हाम्रो प्रहरीबाट पूर्व निवृत्त हुनुहुन्छ देवबहादुर खड्का, टेकबहादुर खड्का, उहाँ 3बाट हुनुहुन्छ लिखु तामाकोशी 3बाट टेकबहादुर खड्का, उहाँलाई नै अघि आइदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी लिखु तामाकोशी 3बाटै दीपक श्रेष्ठ, लाक्पा तामाङ, नवराज तिमिल सेना, सुरज महत, उहाँहरूलाई पनि अघि आइदिन हार्दिक अनुरोध गर्दछु। 3बाटै दीपक श्रेष्ठ, लाक्पा तामाङ। अघि आइदिनु होला। यसै गरी लिखु तामाकोशी 4बाट हुन्छ नवराज तिमिल सेना, लिखु तामाकोशी 4बाट नवराज तिमिल सेना, सुरज महत, सुजन महत, सरिता मगर, प्रवीण महत, उहाँहरू सबैजना अघि आइदिनु होला। सुरज महत, सुजन महत, सरिता मगर, प्रवीण महत। यसै गरी 4बाटै कुमार महत, कुमार महत हुनुहुन्छ लिखु तामाकोशी 4बाटै। माधव श्रेष्ठ लिखु तामाकोशी 3बाट हुनुहुन्छ उहाँहरू। यसै गरी लालबहादुर श्रेष्ठ, उहाँ पनि 3बाटै हुनुहुन्छ, उहाँलाई नै अघि आइदिनु होला। काङबा दाई हुनुहुन्छ हाम्रो वडा नम्बर 3बाटै, उहाँ पनि अघि आइदिनु होला। गोपाल विक वडा नम्बर 3बाटै हुनुहुन्छ, उहाँ नि अघि आइदिनु होला। राजेन्द्र विक उहाँ पनि हुनुहुन्छ वडा नम्बर 3बाटै, उहाँ नि अघि आइदिनु होला। सबैले जोरदार ताली बजाइदिनु होला। तुलबहादुर महतारा हुनुहुन्छ, उहाँ नि अघि आइदिनु होला। जितबहादुर श्रेष्ठ, राजन महतारा, लालबहादुर तामाङ, रामकुमार खड्का, सृजन नेपाली, पेशल राई, हिमाल लीला रोका वडा नम्बर 3बाटै हुनुहुन्छ। पासाङ तामाङ, कर्मजित तामाङ, शुक्रनारायण श्रेष्ठ वडा नम्बर 6बाट शुक्रनारायण श्रेष्ठ, उहाँ नि अघि आइदिनु होला। त्यसै गरी वडा नम्बर 3बाटै चिना तामाङ, कुमार बडवाल हुनुहुन्छ वडा नम्बर 7बाट कुमार बडवाल। वडा नम्बर 7बाट कुमार बडवाल। वडा नम्बर 2बाट ढालबहादुर राउत हुनुहुन्छ, उहाँ काङ्ग्रेस परित्याग गरेर आजदेखि राष्ट्रिय स्वतन्त्र पार्टीमा समावेश हुनुभएछ। ढालबहादुर राउत लिखु तामाकोशी 2बाट। पुष्कल कार्की हुनुहुन्छ वडा नम्बर 1 लिखु तामाकोशीबाट पुष्कल कार्की, उहाँ पनि यहाँ आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। चेतन कुमार थापा लिखु तामाकोशी 1बाट हुनुहुन्छ, उहाँ नि अघि आइदिनु होला। यसै गरी चन्द्रमाया खड्का हुनुहुन्छ वडा नम्बर 1बाटै, उहाँ नि अघि आइदिनु होला। नारायण खड्का हुनुहुन्छ वडा नम्बर 1बाटै, उहाँ सम्पूर्ण अघि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उत्तरराज पौडेल हुनुहुन्छ लिखु तामाकोशी 1बाटै, उहाँलाई नै अघि आइदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी सबिन खुट्टे हुनुहुन्छ लिखु तामाकोशी 1बाटै, उहाँ नि अघि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
लोकेश थापा हुनुहुन्छ लिकु तामाकोशी 1बाटै, उहाँ नि अघि आइदिनु होला। अर्जुन थापा हुनुहुन्छ लिकु तामाकोशी 1बाटै, उहाँ नि अघि आइदिनु होला। तोपबहादुर थापा हुनुहुन्छ लिकु तामाकोशी 1बाटै, उहाँलाई अघि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसरी केशरबहादुर थापा हुनुहुन्छ लिकु तामाकोशी 1बाटै, उहाँलाई पनि अघि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी लालबहादुर बस्नेत हुनुहुन्छ उमाकुण्ड 7बाट, उहाँ नि अघि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गुन्जबहादुर राउत हुनुहुन्छ, उहाँलाई नि अघि आएर यहाँ समावेश भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी ताराबहादुर महत हुनुहुन्छ, उहाँ भुपु सैनिक हुनुहुन्छ, उहाँ नि अघि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सरिता मगर हाम्रो लिकु तामाकोशी 2बाट हुनुहुन्छ, उहाँ अघि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। गुन्जबहादुर राउत उहाँ नि अघि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताराबहादुर महत भुपु सैनिक हुनुहुन्छ, उहाँ नि अघि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय स्वतन्त्र पार्टीमा समावेश हुन आउनु भएको छ, उहाँलाई नि जोरदार तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जयबहादुर तमाङ लिकु तामाकोशी 3बाट हुनुहुन्छ, उहाँ पनि अघि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। शुक्र नारायण श्रेष्ठ लिकु तामाकोशी 6बाट हुनुहुन्छ, उहाँ नि अघि आएर समावेश भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी कृष्णबहादुर श्रेष्ठ उहाँ नि अघि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। छनबहादुर वर्मा शाखा लिकु तामाकोशी 1बाट हुनुहुन्छ, उहाँ नि अघि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। वृषबहादुर तमाङ उहाँ नि अघि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ गोकुलगङ्गा 6बाट हुनुहुन्छ वृषबहादुर तमाङ। सीताराम रायमाझी सुनापाती 2बाट हुनुहुन्छ, उहाँ नि अघि आइदिनु हार्दिक अनुरोध गर्दछु। पृथ्वी कुमार मगर लिकु तामाकोशी 4बाट हुनुहुन्छ, पृथ्वीबहादुर मगर उहाँ नि अघि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी रबिन अधिकारी हुनुहुन्छ वडा नम्बर 7बाट, उहाँ नि अघि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सुशीला बुढाथोकी लिकु तामाकोशी 7बाट, उहाँ नि अघि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुशीला बुढाथोकी, रबिन अधिकारी दुवैजना अघि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो पार्टी प्रवेशको लागि नाम टिपाउने साथीहरूले नाम सुनेर उहाँहरूलाई सहजीकरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी कृष्ण बडुवाल हुनुहुन्छ लिकु तामाकोशी 5बाट, कृष्ण बडुवाल उहाँ पनि अघि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। गङ्गा बडुवाल हुनुहुन्छ, अनुरोध गर्दछु। विष्णु पुवार हुनुहुन्छ, उहाँलाई पनि अघि आएर समावेश भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। लिकु तामाकोशी 5बाटै हुनुहुन्छ उहाँ विष्णु पुवार। विष्णु श्रेष्ठ हुनुहुन्छ लिकु तामाकोशी 4बाट, विष्णु श्रेष्ठ उहाँलाई नि अघि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। विष्णु श्रेष्ठ। यसै गरी तेज नारायण श्रेष्ठ हुनुहुन्छ लिकु तामाकोशी 4बाटै, उहाँलाई नि अघि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। मन्थली नगरपालिका 9बाट हुनुहुन्छ अर्जुन गिरी, उहाँ पनि अघि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। मन्थली नपा 10बाट हुनुहुन्छ दिनेश थापा, उहाँलाई पनि अघि आएर समावेश भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी मन्थली नपा वडा नम्बर 3बाट शिवकुमारी पुरी हुनुहुन्छ, उहाँ पनि अघि आएर समावेश भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सिन्धुली जिल्लाबाट मडिङ गाउँपालिकाबाट एकबाट सुमीक्षा माझी हुनुहुन्छ, उहाँलाई नै अघि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुमित्रा माझी सिन्धुली मडिङ गाउँपालिकाबाट हुनुहुन्छ, उहाँ नि अघि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सिन्धुली मडिङ गाउँपालिकाबाटै हुनुहुन्छ अन्जु माझी, उहाँ पनि अघि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सिन्धुली मडिङ गाउँपालिकाबाटै हुनुहुन्छ मिना माझी, उहाँ पनि अघि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अनिल माझी, उहाँ पनि यहाँ आएर समावेश भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सिन्धुली मडिङ गाउँपालिकाबाटै पवित्रा माझी हुनुहुन्छ, उहाँ नि अघि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सिन्धुली मडिङ गाउँपालिकाबाटै सुशीला माझी हुनुहुन्छ, उहाँलाई नि अघि आएर समावेश भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। मैले एकचोटि फेरि सरसर्ती नाम लिएकै छुट्नु भएको छ भने फेरि आइदिनु होला। गोविन्द राउत, भरत राउत, अनिल राउत। सुनापातीबाट विष्णु केसी हुनुहुन्छ, उहाँ पनि अघि आएर समावेश भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
एकपटक नाम पढ्छु सर पढिदिनु।
मनहरी रोका हुनुहुन्छ रामेछापबाटै, उहाँ पनि समावेश भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी दिनेश रोका हुनुहुन्छ रामेछापबाटै, उहाँ पनि अघि आएर समावेश भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी उद्धव बर्देवा, नवराज कार्की, कुलबहादुर श्रेष्ठ, कृष्ण श्रेष्ठ, कल्पना खड्का, म एकचोटि नाम लिन्छु, छुट्नु भएको साथीहरू सबै अघि आइदिनु होला। टेकबहादुर खड्का, दीपक श्रेष्ठ, लाक्पा तमाङ, नवराज तिमिल सेना, सुरज महत, सृजन महत, सरिता मगर, प्रवीण महत, कुमार महत श्रेष्ठ, कुम्बर श्रेष्ठ, कुलप्रसाद तिमिल सेना, लीला खड्का, रामबहादुर खड्का, लालबहादुर श्रेष्ठ, काङबा दाई, गोपाल विक, राजेन्द्र विक, रामकृष्ण महतारा, तुलबहादुर महतारा, रितबहादुर श्रेष्ठ, राजन महतारा, लालबहादुर तमाङ, रामकुमार खड्का, सृजन नेपाली, पसल राई, लीला रोका, पासाङ तमाङ, कर्मजित तमाङ, शुक्र नारायण खड्का, उत्तराज पौडेल, सबिन भुट्टे, लोकेश थापा, अर्जुन थापा, तोपबहादुर थापा, केशरबहादुर थापा, लालबहादुर बस्नेत, गुन्जबहादुर राउत, ताराबहादुर महत, कृष्णबहादुर श्रेष्ठ, कृष्ण बहादुर श्रेष्ठ, छनबहादुर बर्मा शाखा, विशबहादुर तमाङ, विष्णु कुमार, कृष्ण श्रेष्ठ, तेजबहादुर नारायण श्रेष्ठ, उहाँहरू सबैजना कोही छुट्नु भएको भए अघि समावेश भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। रामेछाप नगरपालिकाबाटै हुनुहुन्छ हाम्रो आदरणीय व्यक्तित्व लक्ष्मी भक्त श्रेष्ठ हुनुहुन्छ, उहाँलाई नि अघि आएर समावेश भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी वेट गर्नेछौँ। उहाँहरू नेकपा एमाले परित्याग गरी आज गोकुलगङ्गा गाउँपालिकाबाट एउटा टिमै आज राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने हुँदा हामी उहाँहरूलाई केही समय कुर्नेछौँ। अहिले प्रवेश भएको साथीहरू फोटो सेसन पश्चात हामी यहाँ प्रमुख अतिथिलाई समय दिँदै गर्नेछौँ।
अनि यता आउनु त, क्लब बनाउनु पर्छ। नानी, यहाँ सानो मान्छे फेरि प्रवेश गरेको लागु गर्नलाई छैन लोभ छैन पाप, जागिसक्यो रामेछाप। हामी चाहिँ लोभ लाभमा आएको होइन कोही पनि, त्यही भएर यो नारा हामीले फेमस बनाउँछौँ, लागू पनि गर्छौँ है। सबैजनाले म छैन लोभ छैन पाप भन्छु, यहाँहरूले जागिसक्यो रामेछाप भन्नु तिनचोटि जति है। रेडी? छैन लोभ छैन पाप, छैन लोभ छैन पाप, छैन लोभ छैन पाप। राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय स्वतन्त्र पार्टी। मैले सचेत युवा हौँ हामी भन्छौँ, यहाँले रवि पथमा छौँ हामी भन्नुहोस् है। सचेत युवा हौँ हामी, सचेत युवा हौँ हामी, सचेत नागरिक हौँ हामी। जय घन्टे।
उहाँलाई दिन चाहन्छु। सबैले जोरदार तालीले ताली बजाएर सबै साथीहरू आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। को नेतृत्वमा उद्धव कुमार कार्की, सन्तोष खड्का, कृष्णबहादुर भुजेल, राजु कार्की, रामजी मिजार, विशाल मिजार, देवराज मिजार, लालबहादुर मिजार, गणेश रिजाल समावेश हुनुभएको छ। उहाँहरूलाई विशेष विशेष धन्यवाद। म फेरि एकचोटि नाम लिन्छु। उद्धव बहादुर कार्कीको नेतृत्वमा सन्तोष खड्का, कृष्ण भुजेल, राजु कार्की, रामजी मिजार, विशाल मिजार, देवराज मिजार, लालबहादुर मिजार, गणेश रिजाल, अनिल बस्नेत, श्याम खड्का, उहाँहरू सबै यहाँ अघि आइदिनु होला।
यससँगै यहाँ आउने सम्पूर्ण साथीहरू कतै नगइदिनु होला। यो पछि क्रम रहेको हुँदा तपाईँहरू कतै नगइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसपछि हामी दोस्रो सेसनको कार्यक्रम समेत हुने हुँदा यहाँहरू धैर्य गरी एकछिन बसिदिनु होला। यहाँ छोटो आज यहाँ प्रवेश गर्नुहुने नेकपा एमाले परित्याग गरी प्रवेश गर्नुभएको उद्धव कुमार कार्कीलाई म मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक साथै रामेछाप जिल्ला सचिव, यस आजको भेलाका सभापतिको आसन ग्रहण गर्नुभएका सभापति महोदय, त्यसै गरी प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुभएको माननीय तुलसीमा कार्कीज्यू, त्यसै गरी हरेक ठाउँबाट आफ्नो तह तब्कामा रहनुभएका सम्पूर्ण राष्ट्रप्रेमी, समाजसेवी, बुद्धिजीवी, भद्र भलाद्मी सम्पूर्ण उपस्थित महानुभावहरूलाई गोकुलगङ्गा गाउँपालिका साबी वडा नम्बर 7 हाल बेताली 4 निवासी म उद्धव कुमार कार्कीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। आज यहाँहरू सामुन्ने उपस्थित हुँदै गर्दा थोरै यहाँको इतिहासका कुरा अर्थात् मैले जाने भएका कुराहरू यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यहाँहरूले जे जस्तो छ सहर्ष धैर्य धारणका रूपमा स्वीकार दिनु हुन्छ भन्ने मैले महसुस गरेको छु। हामीले 2054 सालदेखि कुनै पनि किसिमको निर्वाचन अनुभव गर्न पाएनौँ। त्योभन्दा पछाडि लगातार कर्मचारीले देश सञ्चालन गरिरहेको अवस्था थियो। त्योभन्दा पछाडि 18देखि 20 वर्षको अन्तरालमा हामीले निर्वाचनको अनुभव गर्न पाएनौँ। तत्तत अनुसारै अघि बढ्दै गयो, आफ्नै ढङ्गमा देश सञ्चालन हुँदै गयो। त्यस अनुरूप एकैचोटि 74 सालमा सङ्घीयता पछाडि 74 सालमा सिलसिलामा होला न अबको अगाडि एकछिन पछाडि म माथि पनि धेरै टिक्का टिप्पणीहरू नहोलान् भन्न सकिँदैन, किनकि मैले लामो समय नेकपा एमालेमा योगदान पुर्याएँ। आफ्नो बुद्धि केही समय हामीले अन्य रमाइलो हिसाबमा अघि बढाइयो होला, तर 18-20 वर्ष लगभग 12-13 वर्ष हामीले चाहिँ देश र राष्ट्रको निमित्त प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्दै आएका हौँ। त्यस अनुरूप मैले जुन सङ्गठनमा थिएँ हिजो, उहाँलाई म निवेदनका साथ अनुरोध गर्दछु, म कुनै व्यक्तिको रिसिबीले कुनै सङ्गठनमा चाहिँ अपराधिक क्रिया अन्धभक्त तरिकाले लगाम लगाइन्छ, त्यो हिसाबले गर्दाखेरि हामी चित्त नबुझेको कारणले गर्दाखेरि आफ्नो स्वस्फूर्त रूपमा स्वतन्त्र रूपमा आफ्नो उद्देश्य अनुरूप अघि बढौँ भन्ने हिसाबमा यहाँ जोडिएको हुँ। यहाँ कुनै लोभ छैन, लाल छैन, कुनै स्वार्थ छैन। म एउटा ट्राभल व्यवसाय पनि हुँ, म एउटा ट्राभल टुर चलाइराखेको छु अहिले र लगभग लगभग सामान्य रूपमा हाम्रो पारिवारिक रूपमा चाहिँ स्ट्राटेजी ठिकै नै छ। हामीले कसैको लोभ र पापमा अघि बढ्नु पर्दैन। रास्वपा गोकुलगङ्गा गाउँपालिकामा रास्वपा किन भन्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। वास्तवमा भन्नुपर्दा अहिले जुन अवस्थामा गोकुलगङ्गा चलिरहेको छ, नेपाली काङ्ग्रेसको अध्यक्षतामा अल्पसङ्ख्यक रूपमा 5 जनाको चाहिँ सहभागिता छ नेकपा एमालेको, तर त्यहाँनिर प्रतिपक्ष ठुलो भूमिका खेल्नु पर्यो नेकपा एमाले। सम्भवतः मलाई जहाँसम्म लाग्छ नेपाल सरकारले, स्थानीय सरकारले के कस्तो गतिविधि गरेको छ भनेर औँला ठडाउन त परे जाओस्, बोल्नसम्म हिम्मत गर्दैन। त्यसको बावजुद अब राष्ट्रिय स्वतन्त्र पार्टीले गर्न सक्ने एउटा टिम बनाउनुपर्छ भन्ने उद्देश्य हो। त्यसै गरी अर्को नम्बर कुरो हामीले पटक पटक भन्यौँ, म एउटा यहाँलाई थोरै कुरा जोड्न चाहन्छु। गोकुलगङ्गा गाउँपालिकामा स्वस्फूर्त रूपमा जो जति चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुहुन्छ यहाँहरूलाई म निवेदन गर्न चाहन्छु, यहाँहरूले मूलभूत रूपमा आफ्नो उद्देश्य अनुरूप कहिले पनि चाहिँ तडक भडक नगरिकन आफ्नो अडान रूपमा अघि बढ्नुहुन्छ भन्ने म अनुरोध गर्न चाहन्छु। मैले भने यसमा अर्को कुरा पनि थोरै अर्को के देखेको भने, जस्तै एउटा दुईजना व्यक्ति एउटा दाउरा काट्नको लागि बिहानदेखि निस्किनु हुँदो रहेछ र एउटा व्यक्तिले चाहिँ एक दिनमा 10वटा रुख काट्दो रहेछ र एउटाले 20वटा रुख काट्दो रहेछ। मैले यो सुनेकै कुरा, तर त्यो अनुरूप पनि मलाई चित्त बुझेको हो। त्यो 20वटा रुख काट्नेलाई 10वटा रुख काट्ने सोधेछ, तपाईँले कसरी यत्रो धेरै रुख काट्नुभयो? उसको जवाफ दिएछ। उसले चाहिँ के गर्दो रहेछ भने 20वटा रुख काट्नेले दुई तिनवटा रुख काटेपछि।
छ। त्यसकारण आज यो समयको पाबन्दीलाई पनि ख्याल गर्दै आजको यो पहिलो सेसनको कार्यक्रम चाहिँ समाप्ति भएको घोषणा गर्न चाहन्छु र दोस्रो सेसनको कार्यक्रम अब केही बेरमा हुनेछ र साथीहरू सम्पूर्णले अब यहाँ चियापान कार्यक्रम भइरहेको हुँदाखेरि चियापान गरेर एकछिन धैर्य धारणा गरेर बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै पहिलो सेसनको कार्यक्रम समाप्त भएको घोषणा गर्न चाहन्छु। हस्त नमस्कार।